म चाहिँ व्यक्तिगत रूपमा त्यो म केन्द्रित या अरू कोही केन्द्रित बहसप्रति मेरो धेरै विश्वास छैन हैन।
युवाहरूमा कहिले आउने नेतृत्व भन्ने?
तर मेरो कुरा के हो भने अहिले तपाईँ हामी जे एकीकरण गरिराखेका छौँ, जे अपिल भइराखेको छ, कहिलेकाहीँ मान्छेको एउटा व्यक्तित्व, इतिहास यो कुराले पनि गर्छ। उदाहरणका लागि नेकपामा अहिले अथवा पूर्व नेकपा माओवादी केन्द्रमा सरल सहयात्रीलाई कमरेड प्रचण्डले अध्यक्ष दिनुभयो र मैले माधव कमरेड लगायत सबैलाई अपिल गरेर चाहिँ एकता गरौँ भनेर एकता हुँदैन थियो कि।
हजुर
अहिले एकता चाहिँ कमरेड प्रचण्डकै नेतृत्वमा प्रचण्डले अपिल गर्दाखेरि एकता हुन्थ्यो।
हजुर।
त्यसकारण अहिले यो एकताको अभियान हो। यो जाला, केही महिना जाला। हामी एउटा देशमा भएका प्रमुख व्यक्तित्वहरू जसले कम्युनिस्ट आन्दोलन र वामपन्थी आन्दोलनलाई यहाँसम्म ल्याउनु भएको छ, उहाँहरूलाई एउटै छातामुनि एउटै पार्टीमुनि केन्द्रित गर्नको निमित्त अध्यक्ष कमरेड प्रचण्डको नेतृत्व जरुरी छ। बाँकी कुरा त उहाँले घोषणा गर्नुभएको छ। आगामी यात्राको सन्दर्भमा आगामी महाधिवेशन पछाडि हामी विधि प्रक्रिया बनाएर पुस्तान्तरण पनि गर्छौँ, हस्तान्तरण पनि गर्छौँ, हाम्रो अभिभावकीय रोललाई पनि विधिमै निर्धारित गर्छौँ उहाँले भन्नुभएको छ। यो कुरामा हामी सबैको विश्वास पनि छ।
मेरो अन्तिम एउटा मात्र प्रश्न, जस्तो कि पछिल्लो समय एकताको कारणले हेर्दै गर्दाखेरि भुँडी फुले जस्तो पार्टीको साइज त ठुलो भइराखेको छ, शीर्षस्थ थुप्रै पार्टीका नेताहरू एउटैमा आइराखेका छन्, यसले चुनावी परिणाम सकारात्मक दिन्छ भन्ने यहाँहरूमा विश्वस्तता छ एक किसिमको?
यो पार्टी व्यवस्थापन गरेर लैजाने र चुनावी परिणाम चाहिँ फरक कुरा हो। तपाईँले काहीँ हेर्नुभयो भने कसैको सङ्गठनै नभएर पनि चुनाव जितेका पनि छन्, कसैको थुप्रो ठुलो सङ्गठन भएर पनि हारेका छन्। त्यसकारण चुनाव अहिले हामीले गरिराखेको एकताले प्रभावित पार्छ कि अथवा सङ्गठन चाहिँ एकदम भद्रगोल भएर चुनाव असर गर्छ कि भन्ने एउटा आशंका छ। तर यो आशंका नगर्नुहोस् होइन।
अनि जनताले विश्वास गर्ला त भन्ने प्रश्न हो खास त मेरो।
जनताले यस्तो हो, जनताले विश्वास केमा गर्ने भन्ने यही कुरा छ। हामी कन्भिन्स गर्न कोसिस गरिराखेका छौँ कि जनताले 50वटा चाहिँ व्यक्तिमा विश्वास गरेर 50 सिट चाहिँ जम्मा गरेर देशमा स्थायित्व आउँछ भन्ने कुरा जनतालाई विश्वास लाग्दासम्म परिवर्तन हुँदैन। त्यसले गर्दा अहिले हामीले जे केन्द्रीकरण गर्न कोसिस गरिरहेका छौँ, आम जनसमुदायले पनि कुरा बुझ्नुपर्छ कि अब एउटै पार्टीमा केन्द्रीकरण भएर मतलाई पनि चाहिँ केन्द्रीकरण गर्ने कोसिस गर्नुपर्छ। यदि यो मर्म र भावनालाई सही ढङ्गले जनताले बुझ्नुभयो भने नेकपालाई रोज।